भयो। यहाँ पक्रिनु।
अरे बाबा, यस्तो यस्तो।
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 नमस्कार सर, तपाईँलाई विशेष गरी आजको दिनमा कागेमा 5:30 बजी एउटा घटना घट्यो। त्यहाँनिर कुन चाहिँ गाडी कस्तो प्रकारले उयो भयो, दुई शब्द तपाईँ राखिदिनुहोस् न।
र अब कागेमा आज जुन चाहिँ दुर्घटना भयो, यो चाहिँ बङ्गला डाँडा निवासीहरू एउटा परिवार है लोवर गेन्दोङ टिका लगाउन गएको थियो दसैँ चाड माग्न र गाडी चाहिँ एसके नम्बर थियो र उनीहरू सिक्किमबाट आफ्नो मान्छेकोमा आएको थियो र त्यो जुन चाहिँ घरमा उनीहरू आएको थियो र त्यो सबै परिवार नै उनीहरू लोवर गेन्दोङमा टिका लगाउन गएको थियो कागेको परिवारहरूसँगै। र टिका लगाएर फर्किँदा चाहिँ बाटोमा गाडी ब्याक भएर चाहिँ दुर्घटना हुन पुग्यो। र त्यसमा हामीले हल्ला खल्ला सुन्दाखेरि चाहिँ खबर पाएर हामी युवाहरू लगेर त्यहाँ घटनास्थलमा पुग्दाखेरि त्यहाँ धेरै मानिस चोटपटक लागेको र कोही थिचिरहेको थियो र हामीले हतार हतार सबैलाई निकाल्यौँ र दुईजनाको एकदमै अवस्था नाजुक थियो र उनीहरूलाई सबै उनीहरूलाई फेरि गाडीमा हालेर हामीले पेडोङ अस्पताल पठायौँ र गाडीमा 11जना मध्येमा 5जना इन्ज्युर्ड थियो र 3जनाको अहिले हालत स्थिर भएको छ र उहाँहरूलाई पेडोङ अस्पतालबाट कालिम्पोङ रेफर गरिएको छ र दुईजना लेडिसहरू, एकजना अञ्जली सेवा 20 वर्षीय र सुमन्ना राई 28 वर्षीय, दुईजना लेडिसहरूको चाहिँ डक्टरले घोषणा गर्नुभयो कि उहाँहरू रहनु भएन र उहाँहरूको डक्टरले डेथ भएको घोषणा गर्नुभएको छ।
विशेष गरेर गाडी ब्याक भएर कि ब्रेक फेल भएर कसरी उयो भयो?
उहाँहरूको सुन्नुमा आउँदाखेरि चाहिँ गाडी ब्याकै भएको, अलिकति उकालोमा नतानेर चाहिँ गाडी ब्याक भएको भन्नु सुन्नुमा आएको छ।
हुन्छ सुमनजी, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभएको लागि।
हवस्।